दर्शकबिन, यसरी हाम्रो कार्यक्रम चलि नै रहेछ, बढी नै रहेछ। यहाँदेखि अगाडि बढ्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ मेयर साहब त्यहाँ हुनुहुन्छ, यो जनता यहाँ छ। यहाँ फेरि एकजना मान्छे देख्यो। अमर सर नमस्कार सर।
हजुर नमस्कार, नमस्कार हजुर नमस्कार।
भनेपछि तपाईँले अघि हिलो दलिसक्नु भएछ होइन भेषमा?
म त यो यस्तै गर्छु, अब के काम गर्ने मान्छेको हिलो लाग्छ नि त। अब जो चाहिँ अब फटाहरूको चाहिँ अब मुखमा चाहिँ हिलो लाग्छ, हामी चाहिँ काम गरेर चाहिँ हिलो लाग्छ।
अहिले तपाईँहरूलाई त आरोप छ नि त, अब यो चाहिँ श्रम होइन भ्रम, श्रमदान होइन भ्रमदान, यो चाहिँ के अरे भेषमा आफै हिलो दलेर फेरि नाटक नौटङ्कीको ड्रामेबाजहरू भन्छन्। तपाईँहरूको यो नाटकै हो त के हो त?
उहाँहरूको के छ भने तपाईँको चाहिँ यो आएको पैसाहरू अब यो काम गर्दा त तपाईँको बजेटै छुट्याउनु पर्थ्यो। अब बजेट छुट्याउन चाहिँ अब श्रमदानबाट भयो। अब यो बजेट छुट्याउन चाहिँ अब छुट्याएर काम उहाँहरूले गर्न कोसिस गर्नुहुन्थ्यो। यो चाहिँ अब काम तपाईँ जनताले श्रमदानबाट गरिदिएको कारणले गर्दा, कमिसन खान नपाएको कारणले गर्दा, उहाँले चाहिँ पैसा मिलिजुली खान नपाएको कारणले गर्दा उहाँहरूले यो कुरा भ्रमदान भनेको चाहिँ त्यस कारणले भनेको।
जनताले आफ्नो ठाउँ आफै बनाऊ, आफैले नबनाइ हुँदैन भनेर अगाडि बढिराखेको बेला ती जनता र देशको लागि काम गर्छु भन्ने नेता भनाउँदाहरूले अहिले तपाईँहरूको श्रमदानलाई मन नपराउनुको कारण के हो भनिदिनुहोस् आज।
मैले त प्रष्ट भनिसकेँ त, उहाँहरू चाहिँ पहिलेदेखि खाना पल्केको, किनभने बजेट तपाईँको चाहिँ अब बाँडछाँट गरेर खाना पल्केको पर्सेन्ट खाइराखेका मान्छेहरूलाई तपाईँको चाहिँ श्रमदान गरिदियो भने त खाने बाटो हरायो नि त। अब कोका खाने पानीको अब यो पाइप पुर्नु पऱ्यो भने यहाँ त कति कति करोडौँ यहाँ पैसा तपाईँको चाहिँ यहाँ खर्च हुन्थ्यो। श्रमदान यो चाहिँ मान्छेले गरेको थिएन भने हाजिरामा लाउनु परेको थियो भने अब यो त तपाईँको त फ्रीमा गरिदियो नि त जनताले गरेको छ नि त। अब यो खानेपानी हाम्रै हो, यो चाहिँ अब तपाईँको चाहिँ यो देशमा भन्ने धरानलाई ऋण बनाउनु हुँदैन, यो देशमा चाहिँ ढिकुटी रित्तिएको बेला चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ ऋण बोकाउनु हुँदैन भनेर जनताहरू अगाडि बढेको चाहिँ अब यी भ्रमदान भन्ने मान्छेहरूले चाहिँ किन नबुझेको हो जस्तो मलाई लाग्छ।
किन बुझेनन् होला त? तपाईँलाई के लाग्छ त?
उनीहरू चाहिँ पैसा खान नपाएर प्रष्ट होइन छ त।
ऐना नै हो।
उहाँहरू भने पैसा खान पल्केको नभए हेरौँ न, 35 वर्ष भयो बहुदल, 36 वर्ष भयो अहिले तपाईँ बहुदल घोषणा भएको भन्यो गणतन्त्र आएको, तपाईँको चाहिँ यो खानेपानीको विषयमा 35-36 वर्षसम्म उहाँहरूले किन यो आउन सकेन र आज हर्क साम्पाङ मेयर र स्वतन्त्र मेयरले जितेपछि यो चाहिँ कोका खानेपानी चाहिँ अब तपाईँ धरानलाई खाने जनतालाई चाहिँ राहत पुर्याउने काम कसरी भयो त? नभए गर्ने थियो, उहाँहरूको चाहिँ बुद्धि थियो, विवेक थियो, हरेक उहाँहरूले सक्नुहुन्थ्यो भने यो खानेपानी उहाँहरूले किन ल्याउन सक्नु भएन? त्यस कारणले गर्दा उहाँहरू पछि हुनुहुन्छ। उहाँहरूले बोल्नुभन्दा नि नबोल्ने जित्नुहुन्छ, किनभने उहाँहरूले त्यो भरमदान भन्नु भने यहाँ चाहिँ लाखौँ मान्छेले थुक्छ, किन त्यो थुकाइ खाने हो कि तपाईँको चाहिँ भाइरल हुन खोज्या हो कि? नभए लगभग लगभग उहाँहरूले जुन बोलेको छ लगभग उहाँको काम छैन। उहाँहरू बरु सक्नु हुँदैन चोप्लाएर बस्नुहोस्, सक्नुहुन्छ तपाईँको चाहिँ सहयोग गर्नुहोस्, काम गर्न सक्नु हुँदैन तपाईँको चाहिँ सान्त्वना चाहिँ अब त मान्छेलाई दिनुहोस्, तर तपाईँले भ्रम हो भन्ने कुरा चाहिँ तपाईँले गर्नुभयो भने आफै नाङ्गेर जानुहुन्छ। यो भोलि देख्नुहुन्छ, ग्यारेन्टी हामी त्यसको लागि हामी ग्यारेन्टी भन्छौँ।
तपाईँले फेरि हर्क साम्पाङले चाहिँ यहाँनिर यस्तो चाहिँ जनतालाई दुई दुईवटा कोकाको पानीले लगेर राहत मिल्यो पानी भनिराख्दाखेरि अहिले स्वतन्त्रको मेयर आएर हर्क साम्पाङले धरानको बदनाम गर भनिराख्नु भएको छ माननीयज्यूले, प्रदेश माननीयज्यूले त्यो भनिराख्नु भएको छ।
होइन माननीयज्यूले,
भ्रष्टाचारले त सीमा नागो, कसैले नगरेको भ्रष्टाचार हर्क साम्पाङले गरेको छ भन्छ।
होइन माननीयज्यूले, माननीय
के हो त यो खास कुरो? तपाईँहरू त जनता हो, तपाईँहरू अभियानमा जोडिनु भएको मान्छे हो होइन?
मैले त भने त माननीयज्यूले भन्ने नै तपाईँको चाहिँ मैले भन्न, उहाँहरूले धेरै पैसा खर्च गरेर तपाईँको चुनाव जितेर जानु भएको छ। यो पैसा अदायी गर्न उहाँहरूले पाउनु भएको छैन, किनभने यसले त पुरै देशव्यापी एउटा हल्लिएको छ। किनभने तपाईँ मान्छे चनाखो बनाएको छ, तपाईँको चाहिँ पैसा कहीँ चाहिँ अब तपाईँ गडबडी गऱ्यो भने जनताले दिएको छैन। त्यस कारणले गर्दा हर्क साम्पाङ त तपाईँको त अनि उहाँहरूको लागि त पिलै हो त, किनभने अब देशव्यापी चलिसक्यो। अब भर यो चाहिँ तपाईँ भ्रष्ट गर्न दिन्न, आफू पनि गर्दिनँ, अर्कालाई पनि दिन्न भनिसकेपछि त जनताले पनि बुझे, जनताले पनि अहिले त्यही बोल्छन्, हर्क साम्पाङकै उहाँकै बोलीमा बोलिरहेको छ भनेपछि अब तपाईँ जनताले चाहिँ अब त भ्रष्टाचार गर्नु नदिएको कारणले गर्दा उहाँहरू रिसाउने काम चाहिँ त्यसरी भएको। उहाँहरूले चाहिँ कसैले जुन भ्रष्ट गरेर पैसा कमाउने सोच बनाउनु भएको थियो, वार्ड अध्यक्षदेखि लिएर सबै केन्द्रसम्म भनौँ न पदमा बस्ने मान्छे जुन सोध्नु भएको थियो, त्यसको ठिक विपरीतमा आज जनता उठेको कारणले गर्दाखेरि उहाँ रिसाउनु पर्ने कारण चाहिँ त्यो देखिएको छ। उहाँहरू चाहिँ रिसाउने कारण चाहिँ त्यो हो।
भनेपछि तपाईँले त पिलो भन्नुभयो, हर्क साम्पाङ नेताको किन पिलो भयो त?
होइन, उहाँले भ्रष्ट गर्नु नि आफूले गर्दिनँ अरूलाई पनि दिन्न भनिरहेको छ नि त। त्यो भएपछि उहाँले भ्रष्ट गर्नु भ्या छैन, पा छैन। अनि उहाँहरू चाहिँ जनताले अब जिताएर पठाए। अब तपाईँको चाहिँ अब धरानमै भनौँ न, यहाँबाट जितेर जाने संसदहरूले त तपाईँ त्यसै उहाँहरू त रिसाउने भइहाल्यो नि त। यहाँ तपाईँ पाउँदैन, जनता बाठा छ, खोजी खोजी काम गरिरहेको छ। यहाँ चाहिँ यस्तो चाहिँ गरौँ है, यहाँ चाहिँ गरिरहेछ भन्ने कुरा चाहिँ अब तपाईँ मिडियाका साथीहरूले पनि पुरै अगाडि बढेर चाहिँ तपाईँको चाहिँ धरानलाई हर्रपर्र मिडियाबाट पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू रिसाउने कारण चाहिँ त्यो, किनभने तपाईँ प्रत्यक्ष देखाइदिएको छ अनि रिसाउने कारण त्यो अन्धकार अहिले बनाऊँ न, उहाँहरू सबै खुसी भइहाल्नुहुन्छ। प्रत्यक्ष प्रसारण नगरिकन यहाँ चाहिँ पत्रकार कोही नआइदिनु भन्दा खुसी भइहाल्नुहुन्छ त अनि उहाँहरू, किनभने उहाँहरूले जस्तो भनेको त्यस्तो उहाँहरूले चाहिँ सोचेको पुग्छ अनि त्यहाँबाट उहाँ खुसी हुनुहुँदैन त। आज चाहिँ मिडियाहरू पनि अगाडि बढाइदियो, हरेक कुरामा प्रत्यक्ष गराइदियो अनि जनता पनि आफ्नै हातमा भयो। अन्त तपाईँको चाहिँ हर्क साम्पाङलाई चाहिँ तपाईँ सताउनुलाई को लाग्छ त भन्नुहोस् त? किनभने सबै उहाँ चाहिँ अब जनता हातमा लिइसक्यो भनेर उहाँहरू अहिले विरुद्धमा उठेको कारण चाहिँ त्यो हो।
भनेपछि युवा सोच भएको झाँक्री र ओली, रामकुमारी झाँक्री र कमल ओली, युवा सोच र देश बनाउँछु भनेर नेपाली जनताको माझमा आएका ती युवा सोचले पनि हर्क साम्पाङलाई नराम्रो देखे नि, किन?
होइन, उहाँहरूले काम गर्न जानेको छैन, अहिलेसम्म गरेका छैन। अब चाहिँ अब अर्काले गरेको पनि अब देख्न नसक्ने, आफू पनि गर्न नसक्ने। अनि तपाईँको उहाँले गर्न सक्नुहुन्थ्यो भने धरानको मात्रै केही नभनौँ न, एउटा खानेपानीकै कुरा गरौँ न, जनता यत्रो काकाकुली भइराख्दा कमल ओली भनौँ, तपाईँ रामकुमारी झाँकीहरू भनौँ, तपाईँ झाँक्रीहरू भनौँ, उहाँहरू के हेरेर बस्नु भएको थियो? यत्रो पानी जनता धरानी जनताहरूले पानी खान नपाएको ठाउँमा आज ल यो धरानमा आउँदा यही पानी चाहिँ अब उहाँहरू चाहिँ कलक कलक पानी खानुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू तपाईँको जहिले पनि जनताको चाहिँ अब पासमा बोल्नु भएन, उहाँहरूको आफ्नो पक्षमा गर्नु भएन। उहाँले पनि भ्रष्ट गर्न चाहिँ अब सोचका मान्छेहरू हुन् है भन्ने कुरा चाहिँ यही चाहिँ अब उहाँहरूले बोलीबाट चाहिँ अब त थाहा पाएको र तपाईँको मिडिया पनि हामीले उहाँहरूको त्यस्तो बोलाइले काम छैन। जनता लाग्यो भने कमल ओली तपाईँको त्यो रामकुमारी झाँकी केही मान्दैन। तपाईँले आजै कतिले थुके होलान्, कतिले कमेन्ट गरेर लाखौँ जनताले थुकिसके होलान्। तपाईँहरू डिप्रेसन हुनु होला, त्यस्तो काम नगर्नुहोस्। धरान भनेको परिवर्तन छ, परिवर्तनलाई तपाईँ रोक्ने काम कसैले पनि नगर्नुहोस्, जनताले रोक्न दिँदैन। त्यो भन्ने चाहिँ हामी चाहिँ प्रत्यक्ष बुझेर हामी चाहिँ श्रमदानमा हिँडेका हौँ।
अब पछिल्लो समयमा धेरै विद्वान मानिएको डाक्टर भइसकेको डाक्टर सुरेन्द्र केसीले धरान आउनु डराए नि, किन?
अनि बोली छ तपाईँ खिच्चा कुकुरको जस्तो तपाईँको बोली छ त्यस्तो, अनि डराउँदैन त। अनि तपाईँ राम्रोसँग बोल्नु पऱ्यो नि त। यहाँ भएको पानीलाई पानी भन्न सक्नु पऱ्यो, दुधलाई दुध भन्न सक्नु पऱ्यो, अनि मात्रै हुन्छ। तपाईँ यति राम्रो काम गरिरहेको छ, उहाँहरू चाहिँ जहिले विरुद्ध बोल्नुहुन्छ, ती विरुद्ध बोल्ने मान्छे सबै डराउँछन् यहाँ। किन भनेर भन्छ, राम्रो काम गर्नेलाई चाहिँ देख्न नसक्ने, जो भ्रष्टाचारी, जो फट्टा, जो डाका, त्यस्तै मान्छेलाई चाहिँ उहाँहरूले प्रोत्साहन दिएर जानुहुन्छ भने उहाँहरू डराउनु पर्दैन। त्यस कारणले उहाँ मात्रै होइन, अरू कति डराउनु पर्छ यहाँ। अब हेर्नुहोस्, जनता तपाईँको जनता जनार्दन हो, जनताले चाह्यो भने जे गर्न सक्छन्, उहाँहरूलाई बहिष्कार गर्न सक्छन्, कालो मसँग दल्न सक्छन्। त्यस कारणले गर्दा सचेत हुनुपर्छ। तपाईँहरूले बोल्दाखेरि होस पुर्याएर चाहिँ श्रमदानका मान्छेहरूलाई होच्याएर नबोल्नुहोस्, सोच पुर्याएर बोल्नुहोस्। तपाईँहरूले फेरि कालो मसो दल्ने अवस्था तपाईँ पुग्ने चाहिँ काम पुरै बन्द गर्नुहोस्, नभए भोलि समस्या आउला, त्यो कुरा बुझिहाल्नुहोस् भन्ने चाहिँ मेरो भनाइ हो।
किन डराए त बुढा?
डराउँछन् सबै, डराउनै पर्छ। तपाईँको नराम्रो राम्रो काम गर्नेलाई नराम्रो भनिदिने, अनि त्यहाँ नराम्रो काम गर्नेलाई राम्रो भनिदिने, अनि त्यस्तो खालको चाहिँ अब सुरेन्द्र केसीहरू अनि त्यो बोल्नेको टुङ्गै नभएका मान्छेहरूले अनि तपाईँ डराउनु पर्दैन।
भनेपछि डाक्टर साहबको टुङ्गै भएन बोलीमा, अनि तपाईँले त्यसो भन्नु मिल्छ?
होइन त, त्यही हो त बोली। राम्रो काम के डक्टरलाई चाहिँ जे भन्दा मिल्छ, डक्टरले चाहिँ जे भन्दा मिल्ने, हामीले चाहिँ बोल्न मिल्छ मिल्दैन?
अनि खिचाको कुरै भनिदिने त।
त्यो फटा कुरालाई फटे भन्नु परेन, फटा कुरा गर्छन् भने फटे हो, हामी फटे भन्छौँ। त्यस कारणले उहाँलाई मात्र होइन, मन्त्रीले गल्ती गर्नु गल्ती गरो भनेर चाहिँ भन्न सकौँ न, भन्यो मेयरले पनि तपाईँको गल्ती गरेको छैन गल्ती भन्न सिकौँ न। अहिलेको अवस्थामा त हामीले देखेका छैनौँ। उहाँले काम राम्रोसँग अगाडि बढाउनु भएको छ, जनतालाई खानेपानी खुवाउनु भएको छ, बेसार फ्याक्ट्री खोल्नुभयो, हरेक तपाईँ आरा धरानको कुरा गरौँ, माथि श्रम संस्कृति पार्ककै कुरा गरौँ, जहाँ गयो उहाँको नाम हेरौँ, अहिले पुल जोगाउने कुरा भनौँ, बाटो पिचका कुरा गरौँ, धरानले यत्रो माहौल भन्यो माहौल परिवर्तन गरिसक्यो, अनि राम्रोलाई चाहिँ नभन्ने। यो पनि तपाईँले राम्रो गर्नु भएको छ, अझै राम्रो गरेर जानुहोस् पो भन्ने त सुरेन्द्र केसी जस्तो मान्छेहरूले अनि कामै गरेको छैन, भरमको खेती कुदिएको छ, हरेक कुराहरू उहाँले गर्नुहुन्छ, जनताको वचन खाँदैन त। सुरेन्द्र केसी, कमल ओली, तपाईँको चाहिँ रामकुमारी झाँकीले हामीले एक दिन कराएको सुन्नु भएको थियो तपाईँले? आज तपाईँको मिडिया किन कराउनु पर्यो भन्दा तिनीहरूले फटा कुरा चाहिँ तपाईँको यहाँ कुरा गरेको, जनतालाई चाहिँ तपाईँ भरमदान हो श्रमदानका मान्छे होइनन् भन्ने खालको कुरा गरेको कारणले गर्दा हामी श्रमदानका व्यक्ति हौँ, उहाँ यो हाम्रो चाहिँ वचन उहाँहरूले खानु परेको कारण चाहिँ त्यो हो।
छैन। भरे भयो बेलुका फर्किने बेलामा खामामा चाहिँ 1000 रुपियाँ नभए 1500 रुपियाँ चाहिँ बोकेर जानुहुन्छ अरे नि, यो कुरो सत्य हो?
होइन, उहाँले चाहिँ अब उहाँले नै दिनुभएको चाहिँ हामी जान्दैनौँ होइन, नभए अब हर्क साम्पाङले चाहिँ तपाईँको 1 रुपियाँ तपाईँको चल्दैन।
भरे घर फर्किने बेलामा च्याप्प खाममा 1000 नभए 1500 त गोजीमा हालेर जानुहुन्छ अरे त।
होइन होइन, त्यो भने प्रमाण पुर्याउनु पर्यो नि त, प्रमाण पुर्याउनु पर्यो नि त।
तपाईँहरू त पुरानो मान्छे हो।
प्रमाण बेगार तपाईँको बोलेको त्यही भएर त मैले भन्न, यी हाउदारी खेतीहरूका मान्छेहरू तपाईँको अब जनतामा टिक्दैन। धरानमा आउन डराउनुको कारण यही हो। भोलि चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई फाइदा के त? एउटा कुरो हर्क साम्पाङलाई नराम्रो कुरा गरेर तल 0 पोइन्टमा लाँदा उहाँहरूलाई फाइदा के हुन्छ ल भन्नुहोस् त, भन्नु त। किनभने काम गर्ने मान्छेलाई चाहिँ बाटो रोकिदिने, अनि उहाँ पनि आफू पनि गर्न नसक्ने, अनि यस्ता फट्टा गद्दार देश बेचुवाहरूलाई अनि तपाईँ जहिले हामीले चाहिँ अनि तपाईँको चाहिँ उहाँहरूलाई नमस्ते नमन गर्नुपर्ने। त्यस कारणले गर्दा अब जनता पुरै 77 जिल्लामा अहिले त धेरै श्रमदानमा अगाडि बढिसक्यो। हर्क साम्पाङको चाहिँ अब तपाईँको चाहिँ अब काम गरे अनुसारले सबै श्रमदानमा अगाडि बढिसक्यो। कति साथीहरू अहिले पनि हामी पहिलेदेखि गरेका थियौँ, हामीले त यो त कहिलेदेखि भनेर भन्नुहुन्छ, तर उहाँहरूले गर्नुहुन्थ्यो भने यस्तै हुन्थ्यो त। यहाँ चाहिँ अब कहिले शनिबार आउँछ, कहिले चाहिँ अब देश विकास गर्न पाऊँ, हाम्रो ठाउँ कसरी बनाउँ भनेर चाहिँ जनतालाई सके। शनिबार दिनै पछि भए नै हुन्थ्यो भन्ने जस्तो भइसक्यो जनतालाई चाहिँ। अनि उहाँहरू चाहिँ जहिले भ्रमको खेती गर्ने, हामी त तपाईँको चाहिँ श्रमको खेती गरिरहेको छौँ, हामी श्रम गरेर काम गरिरहेको छौँ।
ती नेता, ती डाक्टर, ती माननीयको कुरा जनताले पत्याएको होला?
छैन छैन छैन, केही छैन छैन, यिनीहरूको कसैले चाहिँ अब केही विश्वास छैन। इन्डियाको अब म एउटा सानो कुरा ल्याइदिन्छु, मोदीको कुरा गरौँ। एउटा चिया बेच्ने मान्छे तपाईँ प्रधानमन्त्री भए, अहिले पनि तपाईँ 5 सकेर फेरि अर्को 5-10 वर्षमा बिचमा हलाउँदैछन् भनेपछि राम्रो काम मोदीले गरेको थियो, एउटा चिया बेच्ने मान्छे प्रधानमन्त्री भए भन्ने थियो नि त। उहाँले राम्रो काम जनताहरूलाई मन जित्न सकेर ऊ प्रधानमन्त्री भयो त। तपाईँको जनताको मन जित्न सके तपाईँको हर्क साम्पाङले पो श्रमदानका मान्छेहरू यहाँ चाहिँ सबै चाहिँ तपाईँको ल है सही कुरा बोलेको छ है हर्क साम्पाङले भनेर चाहिँ श्रमदानमा आएको हो त। मन जित्न सके, मन नजित्ने थियो भने तपाईँको आउन सक्थ्यो त यहाँ। त्यस कारणले गर्दाखेरि यी इन्डियाबाट हेरौँ, यी पाठ सिकौँ र यहाँ चाहिँ अनि तपाईँ हर्क साम्पाङको पाठ सिकौँ, तपाईँको यहाँभन्दा केही चाहिँदैन। ती नेताहरूले सबै यी दुईवटा कुरा बुझ्यो भने सबै लाइनमा आयो भने देश विकास अगाडि बढ्छ, नभए यी भरौटे कुराहरू गऱ्यो भने देश उनीहरू पैसा कमाउने, जनतालाई चाहिँ अब भोकमारीमा पार्ने, गरिब बनाउने, योभन्दा काम उनीहरूको केही पनि हुँदैन
अब इन्डियामा चिया बेच्ने मान्छे प्रधानमन्त्री भए, नेपालमा कहिले होला?
भए। हो यो त खोइ त यहाँ चाहिँ अब यी सबै सबै करोडपति अरबपति सबै यी पैसाहरू सबै जनताको माथामा घुराउनुपर्छ। यो चाहिँ किनभने तपाईँ पैसा भनेको नेपालमा के भयो भनेर भन्नुहुन्छ, हरेक मान्छेले बाहिर लगो, हरेक मान्छेले त्यहाँ अरब खरबपतिहरू भए, तर के छ भने तपाईँको जनता भयो त, जनतालाई एक बोरा चामल किन्न नसक्ने अवस्था अहिले देशव्यापी जनताहरू चाहिँ अब तपाईँको ऋणमा डुबेको छ। अब तपाईँको चाहिँ अहिले 1 लाख रुपियाँ बराबर तपाईँ एकजना जनतालाई कर थोपारेको रहेछ। हेर्नुहोस्, 27 खरब पैसा तपाईँबाट अब बढेर 32 खरब हुन आँटिरहेको छ। उनीहरू जहिले उनीहरूको पक्षमा जनता लाग्ने, त्यस कारणले गर्दा अबको भनेको पालो जनताको पालो आएको छ। अब नेता यस्ता गफ गर्ने गफाडीहरूको चाहिँ अब दिन गए जस्तो मलाई लाग्छ।
हेलो, भनेपछि होइन, अब नेताले जनताको मन जित्ने के गर्नुपर्छ त?
जनताले यसरी काम गर्नु, ठाउँ ठाउँ गरेको राम्रो कामलाई तपाईँको चाहिँ अब सबै सहयोग गरेर जानु पर्यो। हर्क साम्पाङले गरेका कुरालाई चाहिँ ठिक भनेर जानु पर्यो, होइन भने तपाईँ श्रममा यो कोका खाने पानी चाहिँ अब ल्याएर खुवाउनु पर्यो जनतालाई, धराने जनतालाई। तपाईँ जस्तो साहसी व्यक्ति कोही पनि चाहिँ अहिलेसम्म रोइन्छन् त्यहाँ। तपाईँ चाहिँ साहसी व्यक्ति देखियो भनेर चाहिँ सुरेन्द्र केसी, रामकुमारी झाँकी, कमल ओली, केपी ओली, तपाईँको शेरबहादुर देउवा, प्रचण्डहरूले बोल्नु मिल्दैन यो कुरो। राम्रो काम गरेर त राम्रो भनौँ न यार, तर त उहाँहरूले त्यो काम चाहिँ देख्नै नसकेर हाम्रो पार्टी मात्र ठुलो भन्ने कुराहरू उहाँहरू जहिले गर्नुहुन्छ। तपाईँको हामी लगभग लगभग जनताले अब मान्नेवाला छैनौँ। यही धरानबाटै बहिष्कृत हुन्छन्, हेरिराख्नुहोस् बिस्तारै, सन्छन् सन्छन् सन्छन्, अबरे भने गोबर हुन्छ, त्यतिखेर थाहा हुन्छ, नभए हामी टेर्नेवाला छैनौँ।
ल अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ त? तपाईँले भन्नै खोजेको कुरा केही छ भने राखिदिनुहोस्।
मैले भन्न खोजेको देशव्यापी हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने तपाईँको यी भरमका खेतीहरू, यी भ्रष्टाचारीहरू, तपाईँको चाहिँ देश परिवर्तन गर्न सोच नभएका व्यक्तिहरू अहिलेसम्म सबै कोही राम्रा छैनन्। त्यस कारणले गर्दा हर्क साम्पाङले गरेको कामलाई राम्रो काम र यो कोका खानेपानी ल्याएर खुवाउनु भयो, सलाम गरेर तपाईँको चाहिँ जहीँ तहीँबाट चाहिँ फरर झन्डा बनाएर तपाईँ हर्क साम्पाङ जिन्दाबाद भनेर प्रत्येक व्यक्तिले बोल्नुपर्छ। यो बारेबाट चाहिँ म भन्छु, नभए तपाईँहरूले 35 वर्ष 36 वर्ष तपाईँको चाहिँ यहाँ गणतन्त्र आउँदाखेरि एउटा खानेपानी खुवाउने सोच राजनीतिक दल कसैको र यहाँ चाहिँ बुद्धिजीवी कसैको नभएको कारणले गर्दा हर्क साम्पाङको चाहिँ अब तपाईँको चाहिँ उहाँको अगुवाईले यो काम सफल भयो। हुन त सबैले सहयोग गरेको छ, त्यसमा पनि अब राजनीतिक दलदेखि अहिले चाहिँ बाहिरका साथीहरूले चाहिँ सहयोग गरेको छ। नभए अब तपाईँहरूले जुन फटाइ काम गर्नुभएको छ, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्, अनि मात्र तपाईँहरूले चाहिँ अब तपाईँहरूले भने मान्छौँ, नभए अब जनता टेर्न छैन। सबै मिलेर काम गर्ने भनेर हामी भनेका छौँ। तपाईँहरू ठुलो गफ नगर्नुहोस्, हर्क साम्पाङको कुरै नगर्नुहोस्। गर्नुहुन्छ भने तपाईँको चाहिँ अब राम्रो यहाँ आएर यो ढुङ्गा बोक्ने काम गर्नुहोस्, जालीमा चाहिँ ढुङ्गा हाल्ने काम गर्नुहोस्, कुर्ने काम गर्नुहोस्, सघाउनुहुन्छ भने एक दिन आएर काम गर्नुहोस्। यहाँ चाहिँ भरम हो कि सरम हो कि के हो प्रत्यक्ष देखिन्छ। त्यसै नभएका कुराहरू नगर्नुहोस् र यहाँ अवधि नलाउनुहोस्। जनता खुन तातेको छ। तपाईँको चाहिँ यहाँ स्वतन्त्रमा चाहिँ अब तपाईँ सबै मान्छे अहिले चाहिँ कुदेको श्रम जानको लागि भनेर भन्नुहुन्छ भने यहाँ विकास गर्नको लागि कुदिया छ। तपाईँहरूले कुनै हालतमा तपाईँको चाहिँ यो हाम्रो चाहिँ भरमको खेती हो भनेर तपाईँ लाग्नुभयो भने तपाईँहरूले अब जनतालाई नङ्ग्याउँछ। अब तपाईँ सचेत हेरेर जानुहोस् भन्ने चाहिँ मेरो भनाइ छ।
हुन्छ, हस्।
हवस्, धन्यवाद, नमस्कार।